करिडोरको अवधारणामा होइन, करिडोर मार्ग चाहिँ आवश्यक नै हो काठमाडौँमा, यो because of यो ट्राफिक कन्जेसनको कुराले यो करिडोरले हाम्रो काठमाडौँको ट्राफिक कन्जेसनलाई अलिक सहज पनि पारेको छ होइन। त्यो आवश्यक हो। तर त्यो आवश्यक भए पनि त्यो करिडोरको जुन चाहिँ प्रक्सिमिटी छ भनौँ न, खोलाको कति नजिक राख्ने कति माथि राख्ने भन्ने कुरा चाहिँ त्यो डिजाइन, त्यो चाहिँ एलाइनमेन्ट, त्यसको चाहिँ अब जुन लोकेसन अथवा त्यसको चाहिँ जुन एउटा चाहिँ लेभल सतहमा बनाउनु पर्ने हो र त्यसलाई दिनुपर्ने प्रोटेक्सन भनौँ न, ती कुराहरू चाहिँ अहिलेको कुनै पनि यो करिडोर मार्ग जुन डेभलप भयो काठमाडौँ भ्याली वरिपरि, त्यसमा चाहिँ यो अवधारणालाई चाहिँ स्वीकारेर गरेको छैन। अब त्यसमा एउटा मैले एउटा एक्सपिरियन्स पनि सेयर गर्न चाहेँ। आजभन्दा झन्डै अब कति वर्ष, 25 वर्ष अगाडि नै भनौँ न, यो धोबी खोला करिडोर चाहिँ निर्माण भएको थियो सुरु सुरुमा। यहाँहरूले थाहै छ, अब धोबी खोला चाहिँ बागमतीमा मिसिन्छ होइन, माथि हाम्रो बुढानीलकण्ठ माथिबाट आउँछ त्यो खोला। त्यो निर्माण गर्दाखेरि त्यो काठमाडौँ नगरपालिकाले त्यति बेला इनिसिएसन गरेको हो। त्यति बेला यो अधिकार सम्पन्न यो बागमती सभ्यता को चाहिँ अफिस आएको पनि थिएन। अब त्यसमा त्यति बेला अब राम्रो टेक्निकल अवधारणाबाट अगाडि बढ्न खोजेको, त्यसमा चाहिँ भनौँ न 50 वर्षमा आउने फ्लड आयो भने पनि त्यो डुबान नहुने र वरिपरिको घर जग्गामा चाहिँ होइन बाढी नपस्ने किसिमको अवधारणाबाट त्यहाँ साइकल ट्र्याकदेखि लिएर होइन खोला यो अहिलेको जुन यो कोरिडोरको चाहिँ सडकको सतह अथवा लेभल निकै माथि थियो, त्यो डुब्दैन थियो।
लेभल
अब यहाँ अहिले हेर्नु भने धोबी खोलामा 5-6 वर्षमा चाहिँ राम्रैसँग डुबान हुन्छ र त्यहाँ वरिपरिको नजिकै घरमा एक तल्ला चाहिँ डुब्ने गरी पस्छ वर्ष।
वर्षै साल फेरि।
त्यो चाहिँ नर्मल फ्लडमा नै जान्छ भने एभरेज फ्लडमै भित्र पस्ने ठाउँ छ। तर त्यति त्यो गर्नको निमित्त के हो भन्दाखेरि एउटा चाहिँ अब गभर्मेन्टलाई पनि एउटा च्यालेन्जेस छ अथवा कुनै निकायलाई पनि। त्यति बेला त्यो खोला छेउमा घर बनिसकेको अवस्था छ र कोही पनि मान्छे त्यहाँका बासिन्दाहरूले आफ्नो जमिन चाहिँ छोड्न मानेका थिएन, त्यसलाई अधिग्रहण गर्नतिर मानिरहेको छैन, किनभने काठमाडौँको ठाउँ हो, उसले छोड्न मानिरहेको छन्। हामीलाई केही पनि मतलब छैन, फ्लड पसे पनि हामी त्यसै फ्लडसँग बस्छौँ। अझ तिनीहरूको यो चलन छ नि, यो सोसाइटी अथवा कम्युनिटीले चाहिँ यो सङ्घर्ष समिति बनाएको थियो हुन्छ, कुनै पनि त्यस्तो योजना आयो भने त्यो सङ्घर्ष समितिमा यसो मैले त्यहाँ चाहिँ उनीहरूसँग पनि डिस्कसन गर्दा सबै नेपाल सरकारमा सेकेन्ड क्लास भनौँ न, ग्रेजुएट सेकेन्ड क्लासभन्दा माथि ओहदामा बसेकै मान्छेहरू जस्तो लाग्छ त्यहाँ होइन। उहाँहरूले त त्यो बुझेको छ, सबै चिजहरू बुझेको छ, सर्वसाधारण होइन त्यो, सबै चाहिँ शिक्षित र राम्रो चाहिँ सरकारी चाहिँ ओहदामा बसेका मान्छेहरू नै थिए। र उहाँहरूको भनाइ पनि कस्तो छ भन्दाखेरि होइन, हामीलाई यो फ्लड यिनीहरूको मतलब छैन, बरु हामी पाइप राखिदिनुहोस्, धोबी खोलालाई पाइपबाट बगाउँछौँ, हाम्रो चाहिँ एक इन्च पनि हामी जग्गा चाहिँ यसमा दिनेवाला छैन भन्ने भयो। अब जुन त्यो अवधारणाबाट मास्टर प्लान बनेको छ त्यो इम्प्लिमेन्ट गर्न सक्ने अवस्थामै थिएन, त्यो गरिएन पनि। र धोबी खोलाको चाहिँ यो करिडोर मार्ग बनिसकेको अवस्था यहाँहरूले थाहा छ, हरेक वर्ष कति उसले क्षति पुर्याउँछ। र त्यो जुन फ्लड, त्यो एनालाइसिस र अरू सबै अवधारणा कुनै करिडोर मार्गमा हुनुपर्ने भनौँ न, साइड वाक होइन, साइकल ट्र्याक सबै थियो त्यहाँ, असाध्यै नै राम्रो किसिमको डिजाइन छ र त्यसको निमित्त सर्टेन ठाउँमा अधिग्रहण गर्नुपर्ने आवश्यक हुन्थ्यो। त्यो चाहिँ नगरेर अहिले यथावत स्थितिमा अब एक दुई ठाउँमा त गऱ्यो होला ठ्याक्कै रोडमा पर्नेहरू, तर अधिकांश ठाउँमा चाहिँ कुनै जग्गा अधिग्रहण नगरिकन बनाएको हुनाले अहिले यो हालतमा छ। र त्यसैको सिको अहिले फेरि अरू करिडोर मार्गहरू 7-8 ठाउँमा चाहिँ बन्यो नि, खोडको खोला होइन, यो कर्मनासामा चाहिँ बन्यो, यता चाहिँ हनुमन्तीको खोला मनोहरको खोलामा बन्यो, यता बल्खुमा चाहिँ बनेको छ। त्यो सबै अधिकार सम्पन्न यो सभ्यताले इम्प्लिमेन्ट गरेको होइन बागमती।
बागमतीकै पनि त्यो पछि नै होला।
त्यो सबै चाहिँ अवधारणा कस्तो आयो भन्दाखेरि अब हामी होइन त्यहाँ सुरुमै त्यहाँ बस्ती बसेको छ, यो बस्तीलाई चाहिँ हामीले अधिग्रहण गर्ने अवस्थामा छैन, उनीहरूको एक्सेस रोड छ, त्यही एक्सेस रोडलाई इम्प्रुभ गर्ने। त्यो एक्सेस रोड भनेको खोलाको यो हिउँदमा बग्ने जुन चाहिँ बाटो छ त्यो बाटोकै चाहिँ होइन चौडाइ अथवा विथमा चाहिँ राखेर बनाएको छ। र यहाँहरूलाई म एउटा के भन्न चाहन्छु, ती सबै करिडोर मार्ग यो 5 उनीहरूको अवधारणै के थियो भन्दाखेरि 5 इयर्स रिटर्न पिरियड, 5 वर्षमा एकचोटि त्यो घरहरू सबै डुबे पनि ओके, केही चाहिँ प्रब्लम भएन, हरेक वर्ष डुब्नु भएन। 5 वर्षमा चाहिँ उहाँहरूको ग्राउन्ड फ्लोरमा रहेको लिभिङ रुम जे जति छ त्यहाँभित्र घर अथवा पर्खाल बगाए पनि त्यति साह्रो गुनासो आउँदैन उहाँहरूबाट, बस्तीका मान्छेहरूबाट, तर हरेक वर्ष बस्यो भने हुन्छ। त्यस कारण यो डिजाइन कसरी गरौँ वालहरू भन्दाखेरि 5 वर्षमा एकचोटि पस्दाखेरि पनि हुने किसिमको, हालाकि त्यस्ता रोडमा एटलिस्ट पनि 25 वर्षदेखि 50 वर्षको होइन मा आउने बाढी चाहिँ बाट सुरक्षित हुनुपर्ने हो। अब यस्तो किसिमको बुझाइ छ हाम्रो, कम्प्लिकेसन त्यो छ।
भनेपछि हामी डुब्न तयार भएरै त्यो करिडरहरू बनाएर रहेछ।
यस डुब्न तयार भने अब अवधारणा हाम्रो अधिकार सम्पन्नको त्यही थियो, किनभने त्योभन्दा बढी सुरक्षित पार्नुको निमित्त त त्यहाँ घर हटाउनु पर्ने हुन्छ, त्यो सडकलाई उच्चा पार्नुपर्ने हुन्छ, उच्चा परेपछि सबै घरहरू खाल्डामा हुने भयो, फेरि ड्रेनेज प्रब्लम हुन्छ त्यहाँ, निकासको प्रब्लमहरूदेखि लिएर यस्ता थुप्रै चिजहरू छ कि।
तर
भनेपछि पहिला घर आयो, पछि त्यो करिडोरहरू आएर पनि त्यो समाधान हुनुबाट चाहिँ समाधान निकाल्नलाई गाह्रो भएको अवस्था छ। किनभने यो अब होइन क्यापिटल सिटीको घरहरू भयो होइन, कोर एरियाको घरहरू भयो।
र मुआब्जा महँगो पर्छ भन्ने डरले पनि सरकारले जे छ त्यसैलाई मिलाएर सरसर्ती बनाएको देखिन्छ।
म त्यो मुआब्जाको गऱ्यो भने त्यो त धेरै नै महँगो हुन्छ। अब यहाँलाई थाहै छ नि, अस्ति सर्वोच्च अदालतले त्यो निर्णय गरेपछि 40 मिटर चाहिँ 20 देखि 40 मिटरको अवधारणालाई कति त्यो मुआब्जा दिनु पऱ्यो भने कति भनेर रफ क्यालकुलेसन गर्दाखेरि 6 खर्ब आएको थियो। खर्ब, अर्ब होइन खर्ब होइन, त्यो एउटा आस्पेक्ट पनि छ अब। सो त्यसकारण त अब एउटा living with flood पनि एभ्री इयर आउने फ्लडसँग चाहिँ बाँच्न सिक्नु पऱ्यो। अब 10 वर्ष 15 वर्ष 25 वर्षमा आउने एउटा फ्लड होइन कि हरेक 2-3 वर्षमा फ्लडसँग बाँच्ने हिसाबले यी करिडोरका नजिकका बासिन्दाहरूले चाहिँ स्वीकारेको छ भने कि अथवा देशले त्यसलाई त्यही हिसाबले इन्स्ट्रक्ट गरेको छ, तपाईँहरू सुरक्षित छ तर हरेक 2-3 वर्षमा फ्लडसँग बाँच्न सक्नुपर्छ। किनभने यो आधिकारिक उनीहरूले पाएको मुआब्जाका जग्गाहरू, सरी आधिकारिक जग्गाहरू हो नि, त्यो त पास गरेको हो नेपाल सरकारले, त्यो सेफ छ भनेर उसलाई चाहिँ जग्गा बेचेको हो, जग्गाको लाल पूर्जा प्रदान गरेको हो, अनुमति दिएको।
घर बनाउने अनुमति सरकारले दिएको।
त्यो भनेपछि सरकारले त जिम्मा लिइसक्यो त्यहाँ, तिमीहरू सेफ छौ भनेर। कोही पनि यो अनसेफ छ भनेर त अनसेफ भएको ठाउँमा त सरकारले त दिनै मिल्दैन नि होइन, नागरिकलाई अनसेफ हुने गरिकन घर बनाऊ भनेर होइन स्वीकृति त दिनै मिल्दैन।
भनेपछि यो बाढी स्वीकार्य छ नै भनेर सरकारले दिएको, मान्छेले लिएको, दुवै देखियो।
यस मान्छेले त पहिला बुझ्दैन नि, बुझ्ने त सरकार हुन्छ पहिला होइन, सबै चिज एनालाइसिस, मान्छेले त एनालाइसिस गरेर जाँदैन होइन।
जाँदैन
आधिकारिक चाहिँ इन्स्टिट्युसनले सबै त्यो पक्षहरू त्यसका चाहिँ होइन सबै पक्षहरू विचार गरेर ल यो अब होइन सेटलमेन्ट अथवा घर बनाउनलाई अथवा बस्ती विकास गर्नुको निमित्त ठिक छ भनेर दिने हो नि। अब आम मान्छेले त त्यो उसले किन्छ होइन, सरकारलाई विश्वास गरेर किन्छ उसले,
हो।